पोखरेली नानीले फेवातालको पानीले, पोखरेली नानीले फेवातालको पानीले यो मनै चोरेर लाग्यो नि, तिम्रो त्यो तस्बिर सधैँको लागि दिलैमा बस्यो नि, दिलैमा बस्यो नि, दिलैमा।
होइन कि अब यस्तै छ, चलिरहेछ होइन। तर अब म्युजिकमा लाग्दा होइन, म्युजिकमा लाग्नु एकदमै राम्रो छ है।
हजुर
कस्तो हो भने तपाईँको म्युजिकमा मान्छेले नलाग्नु भन्छन्, म्युजिकमा यस्तो हुँदैन उस्तो हुँदैन होइन, म्युजिकमा लाग्यो भने यो हुन्छ के हुँदैन। मान्छेहरू कतिपय मान्छेहरू होइन म्युजिकमा लागेर यो पाएन, खानै नै पाउँदैन मान्छेले त्यस्तो भन्छ नि, त्यो एकदम गलत हो।
हजुर,
तपाईँको कस्तो हुन्छ भने
त हिउँदे मेला आउनै भ्याइन है, देउरालीमा चोखो माया लाउनै पाइन है नि लै लै, देउरालीमा चोखो माया लाउनै पाइन है। Thank you.
First time हो नि त। अनि सङ्गीतमा लाग्दाको तपाईँको जुन एक्सपिरियन्स छ नि त्यो कस्तो छ?
मुहारमा खुसी छाउँदा संसार उज्यालो लाग्छ, एकछिन तिमी टाढा हुँदा, एकछिन तिमी टाढा हुँदा अन्धकार भई आउँछ, अन्धकार भई आउँछ।
Renglisha Online Post.
Hello दर्शकवृन्द नमस्कार, यो रेङ्लिसा अनलाइन पोस्ट र सदा चाहिँ आज पनि म अरुणा राई उपस्थित भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ गायक तथा सङ्गीतकार दीप घतानीज्यू र उहाँलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ।
Thank you दाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तिमीलाई कस्तो छ?
म पनि एकदमै ठिकै छु भन्नुपर्छ। अहिले रिसेन्टली केमा व्यस्त हुनुहुन्छ?
अहिले म्युजिकमै व्यस्त छु, म्युजिक गरिरहेको छ होइन, स्टुडियो छ, अब जिजी बिसाएको काम गर्नु परिहाल्यो है, गाह्रो छ।
ए हजुर हजुर, धेरै ट्राभल पनि गर्नुभएको देखाएको थिएँ मैले।
हामी यो दसैँ तिहारको बिचमा यो अन्नपूर्ण बेस क्याम्प गएको थियौँ।
हजुर
ट्राभल गर्नुपर्छ अब काठमाडौँमा बस्दा बस्दा चाहिँ तपाईँको कस्तो हुन्छ भने होइन, यति उकुस मुकुस हुन्छ होइन, यहाँ बस्न नै नसक्ने टाइपको हुन्छ, त्यही भएर हो कि कहिलेकाहीँ हिँडिदिनुपर्छ।
हजुर हजुर। अनि सङ्गीतहरू कस्तो भइरहेछ अहिले, गीत सङ्गीतहरू?
अहिले एकदमै गीत सङ्गीत राम्रै भइरहेछ। अब मेरो पनि भन्नुपर्दा मेरो पनि राम्रै भइरहेछ होइन, मेरो एल्बमको काम भइरहेछ है।
हजुर
अब त्योभन्दा पछाडि फाटोफुट्टो अरू सिङ्गल ट्र्याकहरू पनि भइरहेछ, त्यो हुनाले अब राम्रो नै भइरहेछ।
हजुर हजुर। आज हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ एउटा गीत गाएर चाहिँ तपाईँले सुनाइदिनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
अहिले चाहिँ अस्ति हामी ट्राभल गएको थियौँ है, त्यतिखेर म पोखरामा आएर बसेँ होइन।
हजुर हजुर हजुर।
बस्दा त्यहाँ घुम्दाखेरि एउटा मैले गीत बनाएको छ है, म त्यो एकदम फ्रेस गीत यहाँलाई सुनाउन चाहन्छु।
ओके।
ओके।
पोखरेली नानीले फेवातालको पानीले, पोखरेली नानीले फेवातालको पानीले यो मनै चोरेर लाग्यो नि, तिम्रो त्यो तस्बिर सधैँको लागि दिलैमा बस्यो नि, दिलैमा बस्यो नि, दिलैमा बस्यो नि, दिलैमा बस्यो नि।
Thank you.
वा, यो कसलाई डेडिकेट गर्न चाहन्छ?
त्यस्तो त केही पनि छैन, त्यहाँ पोखरामा बस्दाखेरि
ल परेको थियो क्या?
होइन, त्यस्तो नै होइन, लभ त मेरो परेकै छैन अहिलेसम्म है। अब पोखरामा बस्दा एकदमै रमाइलो भएको थियो होइन। त्यो
कसरी रमाइलो भयो त्यो एउटा केही न केही होला नि त, त्यसो त रमाइलो हुँदैन।
अब त्यो कस्तो हुन्छ भने तपाईँको हामी त्यहाँ धेरै दिन अब माथिको यात्रा है, एबिसीसम्मको यात्रा, त्योभन्दा पछाडि अब पोखरा आइपुग्दाखेरि हामी साथीहरू थियौँ, हामी 6जना थियौँ होइन।
हजुर
अनि त्यो साथी साथी हुँदाखेरि एकदमै रमाइलो भएको थियो, हाम्रो दाईहरू हुनुहुन्थ्यो होइन, त्यही हो।
हजुर,
अनि पोखरामा बस्दाखेरि त्यहाँ अब विशेष फेवाताल होइन, अब त्यो वरिपरि होइन, त्यता त्यो माछा पुछ्रेको छाया साया है, त्यो हुनाले पनि त्यो एकदमै राम्रो भयो कि त्यो सेरोफेरोमा नै बनेको गीत हो यो।
त्यो सेरोफेरोलाई डेडिकेट गर्नुभयो भनेपछि तपाईँको गर्लफ्रेन्ड छैन कि छ?
हजुर, त्यो त छैन एकदम होइन, ढाँटेको होइन, एकदमै छैन, एकदम छातीमा हात राखेर भन्नुपर्छ होइन।
त्यो चाहिँ एकदमै ढाँट्नु जस्तो लाग्यो।
अहिलेसम्म चाहिँ अब फुर्सदै भएको छैन कि। अब तपाईँको कस्तो हुन्छ भने अब गाउँमा पढियो है, अब त्योभन्दा पछाडि अब काठमाडौँ आयो, काठमाडौँ आएपछि अब पढाइ म्युजिक, पढाइ म्युजिक होइन, विशेष गरी टाइम चाहियो नि होइन।
हजुर
अब अहिले आएर पनि अब स्टुडियो छ, अब त्यो गर्लफ्रेन्ड बनाउनेतिर अब अहिले चाहिँ ध्यान गएको छैन, अब बनाउनु पर्ने रहेछ भन्ने चाहिँ सोचिरहेको छु।
हजुर, सोच्नुमै व्यस्त हुनुहुन्छ भनेपछि बनाउनु चाहिँ कहिले होला?
ठिकै, त्यो त अब I don't know, समयले कहिले अब त्यो गर्छ थाहा छैन।
के यो गर्लफ्रेन्ड कुरा छोडौँ, अब तपाईँको बाल्यकालको समय अलिकति भनिदिनुहोस् न, कस्तो थियो?
अब कस्तो भने मेरो घर चाहिँ है, म जन्मथलो चाहिँ सङ्खुवासभा होइन, सङ्खुवासभाको सिसुवा खोला गाविस, एकदमै विकट ठाउँ, सिलिचोङ गाउँपालिकामा पर्छ अहिले।
हजुर
अब त्यहाँदेखि त्यो यति म सम्झन्छु होइन, त्यहाँदेखि अब स्कुल पढ्दाको कालिका मावि होइन, नेवाटार, अनि त्योभन्दा पछाडि चाहिँ हामी यता भोजपुर आयौँ है, भोजपुर कुलुङमा अहिले बसोबास चाहिँ त्यहाँ छ।
हजुर
एकदमै रमाइलो बाल्यकाल, अब साथी सङ्गी होइन, त्यो भएर पनि एकदमै राम्रो थियो त्यो क्षण।
हजुर। तपाईँले राई भाषा नै बोल्नुहुन्छ है? मैले एउटा इन्टरभ्यू हेरेको थिएँ हजुरको, विजय अलङ्कार जुन महाकुलुङ, सरी अजय अलङ्कार महाकुलुङ टेलिभिजनका है, त्यहाँ गएर तपाईँ बोल्नुभयो।
अझै अझै हजुर हजुर। ए अँ, म कस्तो हो भने त्यो हाम्रोतिर चाहिँ होइन कुलुङ राईहरूको बस्ती छ है, तपाईँ कुलुङ है, भाषा आउँछ है, आहा कस्तो राम्रो।
हजुर, म एकदमै कुलुङ राई, मलाई आउँछ पनि। हजुर आउँछ,
त्यो हुनाले अब त्यो सङ्गतै त्यस्तो भएर हो कि विशेष गरी
सङ्गतै भएर।
सङ्गत हाम्रो गाउँमा चाहिँ सबै वरिपरि सबै कुलुङ राई हो कि, त्यो हुनाले चाहिँ एकदमै रमाइलो हुन्छ।
ए भनेपछि सङ्गतले नै त्यसरी सिक्नुभयो।
हजुर हजुर,
मलाई आउँदैन तर तपाईँले धेरै आउँदो रहेछ।
Thank you.
अबको भावी योजना के छ हजुरको?
अब त मेरो अहिले चाहिँ खासै यो वर्ष चाहिँ यस्तो छ, मेरो एल्बम भइरहेछ होइन, आदरणीय एसपी कोइरालाज्यूको शब्दमा अनि मेरो सोलो सङ्गीतमा होइन, अनि विभिन्न गायक गायिकाले गाउनुभएको छ र म आफैले पनि गाएको छु।
हजुर,
त्यो गीतको एल्बम रिलिज हुँदैछ यो पालि होइन, त्यो नै हो विशेष गरी अहिलेको मेरो योजना।
धेरै धेरै शुभकामना तपाईँको एल्बमको लागि। अनि तपाईँ यो सङ्गीत क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो? कि तपाईँको ब्याकग्राउन्ड फ्यामिली कोही म्युजिकमा हुनुहुन्छ कि तपाईँ आफै लाग्नुभयो?
यो म्युजिकमा चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ होइन होइन, अब कस्तो हो भने तपाईँको सानैदेखि है गीतहरू सुन्ने होइन, रेडियो सुन्ने, कान्तिपुर एफएम सुन्ने, गीत सुन्ने सुन्ने सुन्ने, अनि त्यत्तिकै त्यत्तिकै गीत गाउन थालियो होइन ट्र्याकहरूमा गाउँघरतिर होइन। त्यो नै हो विशेष प्रेरणाको स्रोत भनेको नै, त्यहाँको माटो, त्यहाँको पानी, त्यो गाउँको खोला खहरे, त्यो नै हो कि विशेष गरी प्रेरणा।
अनि त्यहीबाट प्रभावित भएर तपाईँले गीत गाउन थाल्नुभयो।
एकदम एकदम एकदम
अनि तपाईँले सानैदेखि गीत चाहिँ गाउनुहुन्थ्यो है, हामीले सुन्थ्यौँ, अरूतिर त्यो प्रोग्रामतिर हिँड्नुहुन्थ्यो हामी।
है। तपाईँहरू नै आउनुहुन्थ्यो
हजुर हजुर, मलाई थाहा छ कि
है, ओके, त्यो हो, के गर्ने,
धेरै राम्रो गीत गाउनुहुन्थ्यो, हामी पनि गएको थियौँ धेरै प्रोग्रामहरूमा।
Thank you.
अनि सङ्गीतमा लाग्दाको तपाईँको जुन एक्सपिरियन्स छ नि, त्यो कस्तो छ?
अब कस्तो छ भन्ने कि अब यस्तै छ, चलिरहेछ होइन। तर अब म्युजिकमा लाग्दा होइन, म्युजिकमा लाग्नु एकदमै राम्रो छ है।
हजुर
कस्तो हो भने तपाईँको म्युजिकमा मान्छेले नलाग्नु भन्छन्, म्युजिकमा यस्तो हुँदैन उस्तो हुँदैन होइन, म्युजिकमा लाग्यो भने यो हुन्छ के हुँदैन, मान्छेहरू कतिपय मान्छेहरू होइन म्युजिकमा लागेर यो पाएन, खानै नै पाउँदैन मान्छेले त्यस्तो भन्छ नि, त्यो एकदम गलत हो।
हजुर
तपाईँको कस्तो हुन्छ भने म्युजिकमा ऊ यदि सच्चा तरिकाले म्युजिकमा लाग्छ भने होइन, म्युजिकमा राम्रोसँग काम गर्छ भने ऊ म्युजिकमा मजाले बाँच्न सक्छ। म्युजिक यति राम्रो छ होइन, अब भनेर साध्यै छैन के, तपाईँ यस्तो राम्रो हुन्छ के यहाँ।
कति वर्षदेखि तपाईँ लाग्नुभयो सङ्गीतमा र अहिले कति वर्ष जति चाहिँ भयो त्यसमा आबद्ध हुनुभएको?
म म्युजिकमा नै लागेको चाहिँ अब एक्चुअली अब म्युजिकमा त पहिल्यैदेखि नै हो होइन। एक्चुअली अब काठमाडौँ आएर अब म्युजिकै गर्छु, म म्युजिकमै केही गर्छु भनेर म्युजिकलाई नै पेसा बनाएको चाहिँ लगभग लागेको त 5 वर्ष जति भयो होइन। म्युजिकमा नै ऊ भएको चाहिँ 3 वर्ष जति भयो यहाँ।
3 वर्ष जति भयो।
हजुर,
सुरुमा गाउँबाट आउँदाखेरि म्युजिक क्षेत्रमा लाग्दा कतिको सङ्घर्ष गर्नु पर्यो हजुरले?
त्यो त अब कस्तो हो भने अब तपाईँको यहाँ चाहिँ विशेष कुरो सङ्गतको नि हात रहन्छ होइन। अब मैले चाहिँ अब गाउँदेखि, म गाउँमा थिएँ होइन, अब गाउँमा प्रोग्रामहरू हुन्थ्यो। एकपल्ट प्रोग्राम हुँदा मैले आदरणीय दाई राजसागर दाईलाई बोलाएको थिएँ है।
हजुर
अनि दाई प्रोग्राममा आउनुभयो। त्योभन्दा पछाडि अब दाई र म सँगै भयो है, दाईले मलाई यता ल्याउनु भयो, काठमाडौँ आइयो।
हजुर।
त्योभन्दा पछाडि अब मैले चाहिँ त्यत्रो सङ्घर्ष गरेँ जस्तो लाग्दैन, किनकि म यस्तो राम्रो सङ्गतमा पुगेँ होइन म्युजिकमा, जब कि त्यो कमाइले मात्रै पाउँछन् कि। अब सङ्घर्ष भन्ने अब गर्नु त पर्छ होइन, त्यो आफ्नो ठाउँमा छ, अब सिक्नु पर्यो होइन, त्यहाँदेखि लगेर हरेक कुरा मान्छेलाई चिन्नु पर्यो, यो पाटो त छँदैछ। तर मेन कुरो चाहिँ मैले एकदमै राम्रो मान्छेको सङ्गत पाएँ, त्यो हुनाले त्यति धेरै सङ्घर्ष चाहिँ फिल गरिनँ।
त्यही पनि गाह्रो हुन्छ नि त फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि, काठमाडौँ त्यसै त गाह्रो हुन्छ होइन, त्यस्तो केही के भोग्नु भएको छ?
त्यस्तो मैले चाहिँ खासै केही पनि भोगेको छैन। म काठमाडौँ आउँदाखेरि एयरपोर्टमा दाइ लिन आइहाल्नुहुन्छ, थपक्क लगिहाल्नुहुन्छ। त्यस पछाडि स्टुडियोमा पुगेपछि पहिल्यैदेखि नै हो,
एयरपोर्टदेखि सिधै स्टुडियो?
सिधा स्टुडियो, अनि बेलुका मात्रै घर जाने हो
इन्ट्रेस्टिङ।
है। त्यो भएर अब त्यस्तो मैले चाहिँ त्यति धेरै सङ्घर्ष त गरेको छ, तर अब त्यस्तो दुःख पाएर होइन यताउता कहिले मान्छे नचिनेर त्यस्तो अप्ठ्यारो चाहिँ भएन, किनकि मलाई यहाँ बाँच्न, यहाँ म्युजिकमा लाग्ने एकदम सहज वातावरण दाइले गर्दा नै भयो।
अनि तपाईँले यहाँ काठमाडौँ छिरिसकेपछि कतिचोटि जति घर जानुभयो र घर कतिको मिस हुन्छ यहाँ आउँदाखेरि?
अब घर चाहिँ म हरेक वर्ष गइरहेको हुन्छु होइन।
हजुर।
कस्तो भने दसैँ तिहार आउने बित्तिकै गाउँको सम्झना आउँछ होइन, त्यहाँको देउसी भैलो होइन।
तपाईँ यति धेरै गाउँलाई मिस गर्नुहुँदो रहेछ होइन, विशेष चाहिँ गाउँलाई डेडिकेट गरेर कुन गीत गाउनुहुन्छ अहिलेलाई चाहिँ?
गाउँलाई एकदमै मिस गर्ने भोजपुरको सेरोफेरोमा बनेको गीत छ एउटा, आदरणीय एसपी कोइराला सरले लेख्नु भएको, मेरो सङ्गीत र मैले नै गाएको होइन, मारुनी गीत म सुनाउँछु है त।
हजुर हुन्छ।
यसपालि त हिउँदे मेला, यसपालि त हिउँदे मेला आउनै भ्याइन है, यसपालि त हिउँदे मेला, यसपालि त हिउँदे मेला आउनै भ्याइन है, देउरालीमा चोखो माया लाउनै पाइन है नि लै लै, देउरालीमा चोखो माया लाउनै पाइन है। Thank you,
कति राम्रो, कति राम्रो।
thank you.
कसको गीतमा चाहिँ सङ्गीत गर्नुभयो फर्स्टमा?
सुरुमा फर्स्ट टाइम मैले कम्पोजिसन गरेको गीत चाहिँ म पहिला चाहिँ आफै लेख्दै आफै कम्पोजिसन गर्दै गर्थेँ होइन, तर स्पेसल्ली मैले अर्काको गर्न थालेको चाहिँ हाम्रो एकदमै मेरो प्रिय मित्र हुनुहुन्छ गोविन्द विशी, उहाँको गीत मैले सुरुमा कम्पोजिसन गरेको, उहाँले एकदमै मन पराउनु भयो र त्यो गीत रेकर्ड पनि भएको छ हाम्रो।
कुन बोलको गीत हो त्यो? गीतको बोल
कस्तो क्षणमा भेट भएछ तिमीसँग भन्ने गीत, त्यो गोविन्दजीको शब्द मैले सङ्गीत गरेर म आफैले गाएको छु। एकदमै त्यो फर्स्ट टाइम गरेको गीत हो।
कस्तो भयो त एक्सपिरियन्स फर्स्ट टाइमले?
त्यो तपाईँको अब एकदमै राम्रो भयो एक्सपिरियन्स पनि। अब त्यो हाम्रो उदय दाईले एरेन्ज गरिदिनु भयो त्यो गीतको होइन, उदयराज पौडेल दाईले। अनि स्टुडियो चाहिँ त्यतिखेर Pragya sound recording studio, Kiran Kandel दाईको रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरेको थियो। एकदमै राम्रो, एकदमै रमाइलो भएको थियो।
हजुर, अहिले चाहिँ स्टुडियो पुतली सडकमा कता छैन?
अहिले चाहिँ हाम्रो आफैले स्टुडियो खोलेका छौँ। स्टुडियो दिल्ली बजारमा छ। यहाँहरू पनि आउनुभए हुन्छ है स्टुडियोमा।
हुन्छ, पक्कै पनि हामी आउनेछौँ। अरू हामीले अरू गायिका गायक गायिकाहरू पनि इन्टरभ्यू लिनु छ, पक्कै पनि आउनेछौँ।
ओके, welcome, यहाँहरूलाई स्वागत छ।
हुन्छ, thank you. अब हामी लगभग अन्त्यमा पनि आइसकेका छौँ होइन, अन्त्यमा पनि आइसकेका छौँ र जाँदा जाँदै एउटा गीत सुनाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
ओके, जाँदा जाँदै गीत चाहिँ हाम्रो गोविन्दजीको शब्द अनि मैले नै सङ्गीत गरेर मैले नै गाएको गीत म सुनाउँछु है त।
हजुर,
तिम्रो मुहारमा खुसी छाउँदा संसार उज्यालो लाग्छ, तिम्रो मुहारमा खुसी छाउँदा संसार उज्यालो लाग्छ, एकछिन तिमी टाढा हुँदा, एकछिन तिमी टाढा हुँदा अन्धकार भइआउँछ, अन्धकार भइआउँछ, तिम्रो मुहारमा खुसी छाउँदा संसार उज्यालो लाग्छ। Thank you,
कति राम्रो, कति राम्रो है।
thank you.
अब हामी कार्यक्रमको पुरै नै अन्त्यमा आइसकेका छौँ र आफ्नो दर्शकबिनहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ, फ्यानहरूलाई, दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
जति पनि अहिलेसम्म बोलेको कुरा सुन्नुभयो, हेर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद र अरुणा बहिनीलाई पनि धन्यवाद अनि हाम्रो क्यामेरा पर्सनको साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि मलाई सुन्दै हुनुहुन्छ, सुनिरहनु भएको छ, सुनिरहनुहोस्, माया गरिरहनुहोस्। यहाँहरूको मायाले नै म अगाडि बढ्ने हो, यहाँहरूको सधैँ माया पाइरहँ, यो नै भन्न चाहन्छु। र विशेष गरी यहाँहरूको मायाले गर्दा आज म यहाँ छु, यो माया सधैँभरि रहिरहोस्। Thank you,
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँको व्यस्तताको बावजुद पनि हाम्रो इन्भाइटलाई होइन स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। तपाईँको बाँकी सङ्गीत, गीत सङ्गीत एकदमै फलोस् फुलोस्, तपाईँलाई धेरै धेरै शुभकामना।
thank you, thank you.
सुरु गरौँ न एकचोटि।